तल छिनी कुरा नगर है, केही नहोस् हजुरबुवालाई त।
केहरी दिनले यस्तो माया गर्दो रखिन् र पो हजुरबाले जहिले पनि केहरी केहरी भन्दा रखन्।
हजुरबाले मेरो पनि कुरा गर्नुहुन्छ?
गर्खन् नि बुढाले, किन नगर्नु?
के भन्नुहुन्छ?
के भन्नु नि, यो गाउँको सबभन्दा राम्री शील स्वभावकी बत्तीसै लखिनले युक्त भएकी केटी केखरी हो भन्छन्।
भृगु, म अहिले घर जान्छु, हजुरबाले ल्याइसकेपछि मलाई खबर गर है।
के गरी खबर गर्नु, मसँग मोबाइल छैन, तिम्रो घर आउनु म भ्याउँदिनँ।
हानिदिन्छु,
ऊ खिरकिस्ने आइगयो है म। ल।
मारिदिन्छु, हानिदिन्छु, मारिदिन्छु, हानिदिन्छु, त्यसलाई म हानिदिन्छु। त्यसले त एकजनालाई थापड हानो, म सबलाई हानिदिन्छु। तिनीहरूले आमालाई काम दिन्छु भन्थ्यो, माम दिन्छु भन्थ्यो, दाम दिन्छु भन्थ्यो। तर ठिक छ, म पनि केही गरेर देखाउँछु। सडकमा तार बाल्छु, पोल भत्काइदिन्छु, रेलिङ भत्काउँछु, टेलिफोनको बुथ जलाइदिन्छु, अनि नेपाल बन्द गरेर हिरोनी मस्त नाच्छु। बुझ्यौ जनता तिमीहरूले? पुलिस, पुलिस, टियर ग्यास, रबरको गोली, पुलिस, रबरको के, पुलिस, पुलिस।
हेर त्यति राम्रो खिर्की नै बौलाएर के गति बनाएर हिँड्यो।
यो औषधि दिन्न।
यो सबै कागज चाहिँदैन, एउटा भए पुग्छ।
यो मेरो हजुरबाको रिपोर्ट हो। हजुरबाले डाक्टरले केही पनि भनेन अरे। यो बिल हेरेर एकपल्ट भनिदिनु न हजुरबाले के भएको रहेछ?
हे भगवान्,
किन के भएको रहेछ?
के भएको रहेछ त डाक्टरले नि भन्ला, तर
दाइ तपाईँ नै भन्नु न प्लिज, भन्नु न प्लिज।
म तपाईँलाई अरू केही पनि भन्दिनँ। यस्तो बिरामी एक महिनाभन्दा बढी बाँच्दैन।
डाक्टरले कति दिनको लागि लेखेको रहेछ?
एक महिनाको लागि लेखिएको छ।
एक महिनाको लागि दिनुहोस्। अब एक महिनामा कसरी हात पार्ने?
के हात पार्ने?
होइन होइन, केही पनि होइन। हजुरबाको लागि औषधि कसरी जुटाउने भनेको क्या? तपाईँ औषधि दिन्न?
गदा यस्तो पनि चिया बनाएर ल्याउने हो?
किन के भयो हजुरबा?
नुनै नुन मात्रै छ। ब्रह्माजीको आदेश बिना यो चलन कसले सिकायो? चिनी छँदा छँदै चियामा नुन हाल्न कसले सिकायो?
यो सबै काम त तिरेको हजुरबा। यो चिया त तिरेले पकाएको, मैले त तताएर मात्रै लिएर आएको।
ए, काम बिग्रेपछि तिमीहरूले एकले अर्कालाई दोष लगाउने मैले राम्ररी बुझेको छु। खोइ कुरा बुझे
तिले दाइ त औषधि किन्न गएछन्, कसरी पाउँछन् तिले दाइले? बरु आफैले चिनी र नुन छुट्याउन सकिन भने हुन्छ नि।
भक्त गर्नुहोस्, अहिले मार्नुहुन्छ नि थाहा पाउँछ। अहिले भृगु ऋषिलाई सिरिङ्गी ऋषि बनाइन्छ नि थाहा पाउँछ।
ऊ तिले दाइ आए, आफै सोधे हुन्छ नि।
के भयो हजुरबा?
के हुन्थ्यो? यो मेरो मथेले चियामा नुनै नुन हालेर ल्याइदिएछ।
यो तिरेले गर्दा त अब चिनीको भाँडो र नुनको भाँडामा एकै ठाउँमा राख्दैछ, कसरी छुट्यो?
अनि त चिनी र नुनको भाँडो पनि छुट्याउन सक्दैनस् त बजिया?
के गर्छस् तिमी? के गर्छस्?
के गर्छस् तैँले?
के गर्छस्?
के गर्छस्?
चौलाक चौलाक तिमीहरू खै ल्याउँछ?
हेर न बाटो भएको, तँलाई नफसाइकन कहाँ छोड्छु र?
निकै षड्यन्त्र गर्न खोजेको थिइस् नि, बल्ल थाहा पाइस्।
के घुरेर हेर्छस्?
त चाहिँ के लाटोले के हेरेर जस्तो हेरे?
चुप लाग। यहाँ हो, यहाँ त यहाँ अलि न्युरी तँलाई।
ल हजुरबा बस्नु, तपाईँको जिउ दुखिराखेको होला, म मालिस गरिदिन्छु।
जिउ त होइन बाबु, यो गोडो असाध्यै करकर खाइरहेछ भने।
लु गोडै थिचिदिन्छु नि त।
ल ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक।
तँ बुढो र तँ तिरेर त्यहाँबाट नलखेटिकन कहाँ छोड्छु र एकछिन पख।
कहिले काहीँ त तँ पनि असाध्यै राम्रो काम गर्छस् बाबु।
मजा आयो?
ए बाबु, यो कहाँबाट चिसो आयो हँ यो?
अरे कसले पानी पोखो? कसले पानी पोखो? हजुरबा यो पक्कै पनि मथेको काम हो।
क्या हो बुढाले सुरलमै खुस्कायो क्या?
ए गर त आफू पनि केही गर्न सक्दैनस्, अरूले राम्रो गरे पनि हेर्न सक्दैनस्। यो यसैले यो बाबु हेर, भिजेर सबै लुगा चिसो भयो। जा फेर्ने लुगा पनि ले, एक गिलास पानी पनि ले, घाँटी सुक्यो।
ए यहाँ छ नि पानी। हजुरबा उठ्नु।
माया त गर्छ नि मेरो मथेले मलाई।
ग्रान्डफादर अहिले तेरो टुपी। हजुरबा, हजुरबा, हजुरलाई कस्तो छ अहिले? हजुरलाई घरदेखि मैले बोकेर लिएर आएको।
के अरे तैँले बोकेर लिएर भएन, मैले पोख्दैन।
भृगु, म अहिले घर जान्छु भरे सरी ए भएन।
हजुरबा
आफ्नै हजुरबासँग किन भाग्ने? कहाँ भाग्ने? कति भाग्ने?
आफ्नै हजुर कति किन भाग्ने, कहाँ भाग्ने, कति भाग्ने?
आफ्नै हजुरबासँग किन भाग्ने? कहाँ भाग्ने? कति भाग्ने?
त्यसलाई त एकजनालाई हानो, म सबैलाई हानिदिन्छु।